के अरे गाई दुनु पाप होइन, गाई मार्नु पाप हो, प्रेम गर्नु पाप होइन, धोका दिनु पाप हो, यस्तो यस्तो होइन।
मैले त भनिसकेँ, दिदीको दर्पण छाया हेर्दाखेरि चाहिँ मेरो उमेर पुगेकै थियो।
One glass water, one glass beer, oh my dear, happy new year लेख्ने चाहिँ त्यति हो।
निरुता सिंह कस्तो हुनुहुँदो रहेछ त?
त्यो बेला सत्य पोस्ट कार्डमा त्यो कक्षा 8मा हुँदा जस्तो देखेको आज पनि त्यस्तै हुनुहुन्छ।
तर उहाँहरूको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ नि यस्तो नेचुरल क्या त, एकदम त्यो एक्टिङ गरेकै होइन जस्तो लाग्छ।
दिदी भन्नुहुँदो रहेछ है, निरुता दिदी भन्नुहुन्छ।
अब उमेरको हिसाब नगरौँ, कर्मको हिसाबले दिदी हो।
भेट चाहिँ कहिले भयो?
लाइभ भेट त
मेरो कस्तो सौभाग्य हेर्नुहोस्,
आजै।
आजै हो मेरो त, आजै हो, आजै हो।
सौभाग्य आज कक्षा 8मा देखिएको गर्ने मान्छे फिल्म हेर्ने।
म त्यही भएर अघि भेट्ने बित्तिकै अलिक काम्न सुरु गरिरहेको थिएँ, अहिलेसम्म कामेकै छु।
ओके, यति बेला चाहिँ हामी एकदमै स्पेसल मोमेन्ट क्याप्चर गर्दैछौँ। नाजिरजी बस्नु न तपाईँ।
होइन, दिदीलाई बिचमा
हजुर, ए ओके, लेडिजलाई बिचमा है। र फर्स्ट टाइम होला है तपाईँहरूको यसरी भेटघाट त यो ट्रायोको है।
मेरो लागि त कस्तो खुसीको मौका हो यो, यस्तो हाम्रो यस्तो ट्यालेन्टेड आर्टिस्टहरूसँग
हजुर,
अघि 2:30 बजेदेखि स्टार स्ट्राइक भइरहेको छ मलाई चाहिँ।
नयाँ नयाँ।
ए हेरेको हेरे हुनुभयो। हजुर,
अरे म पनि, मलाई त्यस्तै भइरहेको छ दुईजनालाई देखेर एकदमै एकदम।
ए उहाँहरूलाई हजुर हेरेको हेरे हुनुभयो।
दिदीसँग चाहिँ मेरो फर्स्ट भेट चाहिँ हामी स्टेडियममा हो,
हजुर
हजुर हजुर
त्यो एनपिएलमा
हजुर,
हजुर
जति बेला चाहिँ विराटनगरको गेम भइरहेको थियो, दिदी आउनुभएको थियो, त्यति बेला एकछिन भेट भएको थियो।
हजुर हजुर, त्यति बेला एकछिन मात्रै भेट भएको थियो, तर यसरी यो स्टेज सेयर गरेको चाहिँ हामी फर्स्ट टाइम हो।
हजुर, फर्स्ट टाइम है।
अब होपफुल्ली सँगै काम गर्ने मौका पाउला होइन।
कति वर्ष पछाडि, कति वर्ष पछाडि क्या।
वर्ष, अब वर्ष भन्ने कुरा त छोडिदिउँ न, अब कति वर्षको कुरा त छोडिदिउँ न।
त्यो
दर्शकहरूले कति वर्ष कुर्नुपर्ने रहेछ क्या यति ट्यालेन्टेड मान्छेहरू सँगै आउनलाई।
त्यही त है, सँगै सँगै देख्न। त्यही त, अब यो त मेरो अहोभाग्य भन्नुपर्छ।
हजुर
एक त यस्तो तिनीहरूको यसमा आइरहेको हामी होइन, त्यो हाम्रो इन्टरेक्सनमा त्यहाँदेखि उहाँहरू हुनुहुन्छ भनेपछि मैले ओहो कस्तो राम्रो, कति खुसी भएँ म उहाँहरूलाई भेट्न पाउँछु भनेर।
हो, हजुर हजुर। जस्तै दिदी भन्नुहुँदो रहेछ है, निरुता दिदी भन्नुहुन्छ।
अब उमेरको हिसाब नगरौँ, कर्मको हिसाबले दिदी हो।
मिठो आयो है।
तर यता बहिनी जस्तो देखिनुहुन्छ।
उमेर त स्विट 16 हो होइन, तर स्विट 16 भएको कति वर्ष भयो त्यो चाहिँ थाहा छैन।
स्विट 16।
दिदीसँग उमेरको हिसाबले चाहिँ कुरा नगरौँ, तर कर्मको हिसाबले चाहिँ अब भनौँ न दिदीहरूको, मैले त भनिसकेँ, दिदीको दर्पण छाया हेर्दाखेरि चाहिँ मेरो उमेर पुगेकै थियो।
हजुर, कति कति वर्षको हुनुहुन्थ्यो
स्कुलमै हुनुहुन्थ्यो होला नि,
हजुर,
भनिदिनु
स्कुलमै हुनु, ए कलेज पढिरहनु भएको,
होइन, कलेज पढिरहेको थिएँ दिदी।
कलेजमा? कति कति वर्षको थियो? टिनेज हो?
वर्ष छोडिदिउँ न, होइन।
वर्ष कुरा नगरौँ।
कुन हलमा हेर्नु भएको थियो दर्पण छाया चाहिँ? अनि
दर्पण छाया मैले भोजपुरमै हेरेको हो।
ए भोजपुरमा।
भोजपुरमा सिनेमा हल थियो त्यो ताका। त्यस पछाडि तुरुन्तै आएर म काठमाडौँ आएर मैले सुरुवात गरेको हो मेरो के भन्छ मेरो आफ्नो करियर पनि त्यही त्यस
उहाँलाई देखेर, उहाँकै काम देखेर
पनि भन्नुपर्छ, किनभने त्यो बेला चाहिँ नेपाली सिनेमाको त्यो लभ स्टोरी त्यो पारा हुन्छ नि, त्योभन्दा अगाडिको फिल्मको त्यो पाराहरू जनराहरू हामीले हेर्ने हो भने, फिल्मको पाराहरूलाई हेर्ने हो भने हामीले त्योभन्दा अगाडि अलिकति फ्यामिलीको एउटा चाहिँ अझ उच्च वर्ग अर्को निम्न वर्गको थियो, तर एउटा एज अ फ्रेन्डको फ्रेन्डसिपको त्यो कलेजको फ्रेन्डसिपको त्यो लभ स्टोरी पारा छ नि, त्यसले बहुत तानेको थियो।
हजुर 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 हजुर
त्यो नै हो।
हजुर हजुर। त्यो हलमा हुन्छ नि उहाँको एन्ट्रीमा चाहिँ कतिको सिटी बजाउनुहुन्थ्यो त्यो बेला एज एन अडियन्स?
म अलिक सिटी
त्यो त सिटी बजाउने खालको त होइन होला हाम्रो भाइ, लजालु खालको हो।
होइन, अडियन्सले हुन्छ नि एकदमै हाइप गर्दा सबैजनाले बजाइन्छ नि।
होइन, म त्यस्तो होइन, आनन्द लिने खालको मान्छे हो, सिटी उपद्रो खालको चाहिँ मान्छे होइन हो है।
ए आनन्द लिने। नाजिरजीले त पक्कै बजाउनु होला।
मैले निरुता दिदीलाई भेटेको पहिलोचोटि चाहिँ कक्षा 8मा हुँदाखेरि वैशाखमा त्यो हामीले चाहिँ त्यो कार्ड दिने चलन थियो नि त, पोस्ट कार्ड नयाँ वर्षको।
कहाँ भेट्नु भएको थियो? ए हजुर, न्यु इयरमा।
त्यो बेलामा हजुरको पोस्टर किन्न हानथाप हुन्थ्यो हाम्रो।
पोस्टरमा भेटेको तिमीले।
कक्षा पोस्टरमा भेटेको मैले, पोस्ट कार्डमा, पोस्टर पनि होइन, पोस्ट कार्डमा उहाँको त्यो के अरे विभिन्न त्यो बेलाको पोजहरूको अनि साथीहरूको हाम्रो हानथाप हुन्थ्यो, कसले लिने अनि पछाडि लेखेर मन परेको मान्छेलाई दिने।
पोस्ट कार्डमा। हजुर, पोजहरूको।
अब कविता त त्यही हो, त्यो के अरे कपी पेस्ट जस्तो होइन, सायरी के अरे गाई के अरे गाई दुनु पाप होइन, गाई मार्नु पाप हो, प्रेम गर्नु पाप होइन, धोका दिनु पाप हो, यस्तो यस्तो होइन।
भङ कुनै केमा फुल्छ भन्ने। ए
One glass water, one glass beer, oh my dear, happy new year लेख्ने चाहिँ त्यति हो, तर फोटो चाहिँ दिदीहरूको फोटो लिनलाई हानथाप हुन्थ्यो। सो दिदीसँग मेरो पहिलो भेट चाहिँ कक्षा 8तिर भनौँ न।
हो
हजुर, त्यसरी पोस्टरमा लाइभ भेट चाहिँ कहिले भयो?
लाइभ भेट त
मेरो कस्तो सौभाग्य हेर्नुहोस्,
आजै।
आजै हो मेरो त, आजै हो, आजै हो।
सौभाग्य आज कक्षा 8मा देखिएको गर्ने मान्छे फिल्म हेर्ने।
म त्यही भएर अघि भेट्ने बित्तिकै अलिक काम्न सुरु गरिरहेको थिएँ, अहिलेसम्म कामेकै छु।
एउटा कुरा म भन्न चाहन्छु।
यसरी नै हो, उहाँहरूले नै अहिले हामी भनौँ न हाम्रो पनि ठुलो अभाग्य दिदी, हजुरहरूको फिल्म हेरेर हामीले चाहिँ नि आफूलाई अगाडि लगाएर गयौँ र सँगसँगै अहिले तपाईँ पनि काम गरिरहनु भएको छ, हामी पनि काम गरिरहेछौँ होइन। र अझै तपाईँहरूले जति समय दिनुभयो सिनेमा इन्डस्ट्रीलाई, त्यति समय हामीले पनि अझै आनन्दले दिन्छौँ जस्तो हामीलाई पुरै त्यो छ।
एकदम एकदम त्यो त दिनुहुन्छ। जुन प्रकारको तपाईँहरूको काम गराइ छ, जुन छ तपाईँहरूको अडियन्सको माया तपाईँहरूप्रति र तपाईँहरूले जुन काम सिन्सियरिटी छ नि तपाईँहरूको कामप्रति, त्यो देखिन्छ क्या स्क्रिनमा।
हजुर
त्यसले गर्दा तपाईँहरू त अझै धेरै, तपाईँहरू त अझै मभन्दा धेरै अगाडिसम्म तपाईँहरू काम गर्नु सक्नुहुन्छ र त्यो हुन्छ।
हजुर, हजुरको आशीर्वाद लागोस्।
र फ्युचरमा भगवान्को आशीर्वादले गर्दा हामी सँगै काम गर्ने फेरि मौका कुनै न कुनै दिन त जुर्ला, त्यो दिनको पर्खाइमा छु म।
पक्कै जुर्छ, म पनि।
दर्शकहरू
हजुर,
हामी पनि
पनि पर्खाइमा
हजुरले चाहिँ कहिलेबाट चाहिँ दया सरलाई चाहिँ नोटिस गर्नुभएको थियो क्या, कहिलेबाट क्या नेपाली
ठ्याक्कै फिल्म यसो हेर्दा
उहाँको त
फिल्म इन्डस्ट्री यस्तो राम्रो कलाकार भनेर?
मैले उहाँको फिल्म, त्यो फिल्म त मैले हेरेँ पनि, के अरे उयो भन्ने
लुट हेर्नुभयो कि कबड्डी हेर्नुभयो?
कबड्डी, मतलब उहाँको नि एक्टिङ हेरेँ कस्तो नेचुरल क्या, बाप्रे।
कबड्डी
यस्तो यस्तो अब हामी सायद पहिला आउँदाखेरि हामी अलिक आर्टिफिसियलै थियो होला होइन, अब हामी एकदम एक्टिङ भनेपछि एक्टिङै भएर गर्थ्यो नि त होइन, फिल्मी, अब हामी फिल्मी खालको।
फिल्मी
तर उहाँहरूको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ नि यस्तो नेचुरल क्या त, एकदम त्यो एक्टिङ गरेकै होइन जस्तो लाग्ने, साँच्ची नै भइरहेको यस्तो एकअर्कासँग बात गरिरहेको जस्तै एकदम त्यो यति साह्रो मन परेको मलाई। ओहो, त्यही भएर ए यस्तो एक्टिङ त यस्तो पो हुनुपर्दो रहेछ भन्ने यस्तो पनि लाग्यो क्या मलाई, यति राम्रो नेचुरल लागेको नि, एकदमै राम्रो।
हजुर,
त्यही मैले अघि पनि भने, पहिला पहिला हामीले नि अब बलिउडतिर सुन्थ्यो कि थिएटरको आर्टिस्टहरू चाहिँ एकदमै उयो हुन्छ अरे, एकदमै ट्यालेन्टेड थिएटरमा काम गर्नेहरू भन्दै सुन्थ्यो होइन। अनि त्यो खालको भ्यालुएसन यहाँ चाहिँ थिएन क्या, त्यो खालको देख्थेन क्या त अब आर्टिस्टहरूलाई। अब थिएटरको आर्टिस्ट भनेपछि यहाँनिर त्यति उयो पनि थिएन। तर जब उहाँहरू आउनुभयो, उहाँहरूले थिएटरको आर्टिस्ट, उहाँले चाहिँ प्रुभ गर्नुभयो साँच्चै नै थिएटरबाट आउने आर्टिस्टहरू चाहिँ कति ट्यालेन्टेड हुन्छ भन्ने कुरा चाहिँ। त्यसले गर्दा अहिले तपाईँहरूले गर्दाखेरि अरू आउने जेनेरेसनहरूलाई पनि यति साह्रो हौसला भएको छ कि थिएटरबाट अहिले मैले देखेको छु म्याक्सिमम् थिएटरमा।
थिएटरबाटै हो,
अनि अस्ति भर्खर मैले जुन सारथी गरेँ त्यहाँ पनि सबै टिम, डाइरेक्टर पनि थिएटरकै हो, सबैजना। त्यो तपाईँहरूले त्यो एउटा बनाइदिनु भएको थियो नि, त्यसले गर्दा मलाई पनि विश्वास भयो उनीहरू थिएटरबाट आएको, त्यसले गर्दा उनीहरू डेफिनेटली काम राम्रो गर्छ भन्ने त्यो विश्वास थियो क्या मलाई।
विश्वास चाहिँ हुन्छ हजुर ना।
नागार्जुन परिकल्पना हुन्छ नि एउटा पुरुषहरूको, नभेटुन्जेलसम्मका यस्तो होली त्यस्तो होली, यस्तो होलिन् त्यस्तो होलिन् होइन। आज प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ तपाईँ त सत्य बोल्ने मान्छे, निरुता सिंह कस्तो हुनुहुँदो रहेछ त?
त्यो बेला पोस्ट कार्डमा त्यो कक्षा 8मा हुँदा जस्तो देखेको आज पनि त्यस्तै हुनुहुन्छ।
त्यस्तै हुनुहुन्छ है।
अनि त्यही, अनि हामीले त त्यो बेलामा त्यो के अरे गोरखापत्र कान्तिपुरमा त्यो बिचमा आउँथ्यो नि कला र साप्ताहिकमा कला साहित्य कला शैली भन्ने थियो। अनि त्यस्तोमा पढेर हुर्केको नि त हामी त पत्रिकामा देखेर। अनि शुक्रबार शुक्रबार फिल्म आउँथ्यो टिभीमा, नेपाल टेलिभिजनबाट राति समाचारपछि, त्यो हेरेर हुर्किएको। अनि त्यो बेलामा पत्रिकामा पढेको सुनेको थियो कि त्यो एउटा स्टार नायिका भनेर होइन, जसको पोस्टरले फिल्म चल्छ होला। अनि अब त्यही यसरी काम गर्दै जाँदाखेरि त एकदम भेट्ने लोभ थियो, भेट भयो। त्यही अस्ति नै बच्चा हुँदाखेरि, बच्चा त नभनौँ, टिनेज किशोर अवस्थामा हुँदाखेरि त्यो बेलामा हुन्छ नि भर्खरै त्यो किशोर अवस्थामा जुन त्यो एउटा मेन्टालिटी हुन्छ केटा मान्छेहरूको, त्यो बेलामा पोस्ट कार्डमा जस्तो देखेको आज दुरुस्तै हुनुहुन्छ।
यता दया सर चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ आज होइन, यसरी प्रत्यक्ष रूपमा आज मञ्च सेयर गरिराख्दाखेरि होइन, अझ तपाईँको फिलिङ चाहिँ पहिलोपटक त भेट्नु नै भएको रहेछ पहिला नै, आज हामीलाई सेयर गर्नु पर्दाखेरि चाहिँ कस्तो लाग्यो फर्स्ट टाइम भेट्दाखेरि त्यति बेला?
मैले अब एउटा मैले भने नि जसरी उहाँलाई देखिरहन्थेँ, अनि मैले जब त्यो बेला त मेरो कल्पना हुन्थ्यो नि त, म पनि फिल्म खेल्न पाएँ अनि उहाँसँग यसरी खेल्न पाउँथेँ होला है भन्ने। अनि खेल्दै गएँ। अनि त्यस पछाडि भेट्दाखेरि अघि उहाँले दिदीले भन्नुभयो कि कुनै दिन जुर्छ होला, कुनै दिन हामी खेल्छौँ होला होइन, त्यस्तो कथा लेख्नुहुन्छ होला, जसरी अविनाशले चाहिँ नि अब तिनीहरू लेखेर उहाँहरूसँग आज यसरी सेयर गर्ने, कुराकानी सेयर गर्ने मौका पाएँ।
एकदम त्यही त
त्यस्तै कुनै राइटर कुनै डिरेक्टरले दिदी हाम्रो पनि कथा लेख्दा न होइन फेरि यसरी
लेखेर ओहो हामी फेरि यसरी तपाईँहरूको अगाडि यी हेर्नुहोस् त हामीले सँगै काम गर्ने मौका पायो भन्ने दिन आओस् होइन, एकदमै त्यो भयो भने त एकदम खुसीको दिन हुन्छ त्यो त।
आउनु पाएँ भनेर ए अहो भाग्य नि त, अहो भाग्य।
हजुर, ओके।
हवस्।
यता तिनीहरूको टिम पनि हुनुहुन्छ। म थोरै हजुर थोरै मैले यता होइन हजुरहरूको पनि इन्ट्रोडक्सन गराउन चाहेँ होइन। पुरै टिम हुनुहुन्छ हजुरहरू, कतिको हुन्छ नि आज उहाँहरूको सपोर्टले चाहिँ कतिको हौसला मिलिरहेछ हजुरहरूलाई?
निरुता म्याम हुनुहुन्छ, दया सर होइन, सबैजना यसरी भेला हुँदा चाहिँ नाजिरजी?
फर मी पर्सनली भन्ने हो भने चाहिँ एकदमै म मोटिभेटेड। अघि पनि भने, निरुता दी, नाजिरको, दया दाईको फिल्म त हामीले हेरेको हो नि। अझ दिदीको त सबैभन्दा मिठो त्यो तस्बिरमा यस्तो र लहनाले जुरायोवाला डान्स गरे मान्छे हो म।
एक लाइन थोरै गाइदिन मिल्छ मैले हजुरलाई रिक्वेस्ट गरेँ, हजुरको फेभरेट जुन भए पनि।
कुन चाहिँ? मेरो फेभरेट त दिदीको धेरै नै छ, कति छ कति छ।
हजुर।
त्यो गीत गाउने हो भने त अझै मलाई त्यो रहर फिल्मको गीत मनपर्छ उहाँको, होइन?
ए हजुर,
सोचे जस्तो हुन्न, रोजे जस्तो हुन्न, रहर बोकी मन उड्यो कहाँ कहाँ किन होला।
उड्यो कहाँ कहाँ होला।
यो चाहिँ ठ्याक्कै हो कि सोचे जस्तो जीवन हुँदैन नि, रोजे जस्तो केही पाइँदैन नि, त्यही हो कि ठ्याक्कै मेरो हकमा पनि त्यही हो। मैले अघि पनि भने, कहाँको मान्छे कहाँ आएर यहाँ अहिले कलाकार भइराखेको छु। It's a coincident पनि अनि एज अ फर्चुनको रूपमा पनि म लिन्छु। सो अनि दिदी, दाई, नजरजीसँग यसरी आज स्टेज सेयर गर्न पाउँदा त अभियसली अझ स्क्रिनै सेयर गर्न मन लाग्यो हो। अब के गर्नु के गर्नु, अघि दाइले भने जस्तै दाइको कुरा सापट्टि लिएर यदि कुनै त्यस्तो लेखक, राइटर, डिरेक्टर, प्रड्युसर पायो भने अभियसली टु बी अनेस्ट दया दाई, निरुता the and नजरसँग त एकदमै स्क्रिन सेयर गर्ने मन हो।
वान डे, समय छ, समय छ।
त्यो एउटा सौभाग्यको दिन हामीलाई त्यो पनि हुनेछ कि हामीले चाहिँ त्यसरी लिन्छ।
दया सर, जस्तो अब तपाईँ त अब रङ्गमञ्चको पनि राजा हो होइन, रङ्गमञ्चलाई एउटा राम्रोसँग अगाडि प्रोफेसनली अगाडि बढाउने व्यक्तिको रूपमा पनि चिनिनुहुन्छ नि त। आज हामी मण्डला थिएटरमै छौँ, थुप्रै अभिनेत्रीहरूले पछिल्लो टाइम चाहिँ रङ्गमञ्चमा पनि प्रस्तुति दिन थाल्नु भएको छ कि नाटकमा। निरुता सिंहजीलाई ल्याउन सकिन्छ कि सकिन्न होला, के छ होइन,
इन्भाइट गर्ने कि नगर्ने कि?
ल है
अहिले बाहिर बसेर हामी सल्लाह गर्छौँ।
खेलाउने योजना के छ? कस्तो छ हजुरलाई चाहिँ नाटकमा चाहिँ
हेर्नुहोस्, म एक्टिङ भयङ्कर गर्ने मान्छे होइन है। मलाई त्यो सिकाएर जुन चाहिँ छ नि अब स्क्रिप्ट पढेर एकछिन त्यो अलग्गै हो। उहाँहरूलाई चाहिँ म ह्याट्स अफ टु देम है, जसले स्टेजमा आएर पुराका पुरा डाइलग पुरा याद गरेर पर्फर्म गरेर यहीँ अडियन्स अगाडि गर्ने, त्यस्तो चाहिँ मेरोमा क्यालिबर छ जस्तो मलाई लाग्दैन।
सब हुन्छ दिदी,
उहाँहरूले होइन, उहाँहरूलाई त मान्छु म, थिएटरमा काम गर्ने मान्छेहरूलाई त्यो कट हुँदैन क्या। हाम्रो त कट लु ए भएर लु कट, फेरि अर्को टेक, सेकेन्ड टेक होइन त।
अवसर आयो भने गर्नुहुन्छ कि गर्नुहुन्न? दयासाले अफर गर्नुभयो भने त्यो चाहिँ भन्न खोजेँ।
त्यो चाहिँ मलाई हिम्मत गर्नुपर्छ त्यसको लागि चाहिँ।
हामी गर्छौँ।
डर लाग्छ मलाई चाहिँ एकदमै।
ओके, केही छ?
ओके,
ओके Okay,
Thank you.
धन्यवाद।
जाँदै सोधौँ न त, एलिफेन्ट इन the फग हाम्रो कलाकार हुनुहुन्छ होइन, हजुर के भन्न चाहनुहुन्छ?
तपाईँहरू जाँदा दिदी जाँदा हुन्छ।
हजुर थोरै हजुर।
हुन्छ हुन्छ।
I think अब भदौ 19 गते फिल्म रिलिज भइरहेको छ। हामीले इन्टरनेसनल्ली त अलरेडी हामीले एक किसिमको हाम्रो पाइला छोडेर आइसकेका छौँ।
हजुर हजुर।
रिसेन्टली नै पनि भर्खरै मेलबर्न फिल्म फेस्टिभलमा पनि होइन, मेलबर्नमा पनि हामीले 10 मिनटको स्ट्यान्डिङ ओभेसन पाएका छौँ।
Sorry, New Zealand हो। ए अँ, यस यस, वाउ।
न्युजिल्यान्डमा हामीले 2टा अवार्ड पायौँ भर्खरै पनि। सो एउटा विदेशमा त यस्तो मजाले छाप छोडिसकेको चलचित्रलाई नेपाली हाम्रै जनताहरूले पनि उत्तिकै माया गरिदिनुहुन्छ भने हामी सबैजनामा एकदमै भरोसा छ। सो आएर हेरिदिनु होला भदौ 19 गते सेप्टेम्बर 2, सेप्टेम्बर 4। अनि के भन्नु छ हाम्रो जुनलाई आज पहिलोचोटि होला मजाले देखिरहनु भएको छ।
जुन चमेली कुछ कहेके भोजपुरी में
जैसे हमनी के जन फिल्म खैले बानी सन, एकदम अच्छा कैले बानी सन। रउआ लोग हमर जितना भी ऑडियंस बा लोग एक बेर देखी जरूर, हम ये कहें देखी और माया प्यार दुलार दी और फिर ऐसा ऐसा फिल्म खेले के मौका दी।
वाह, ओके हजुर, यता चमेली हजुर।
भदौ 19 गते हजुर सबैजना आउनुहोला, एकचोटि तिनीहरू भन्ने मुभी हेरेर जानुहोला, गएर कमेन्ट गर्नुहोला कस्तो छ हाम्रो मुभी भनेर।
हामीलाई हौसला दिनु होला।
हौसला दिनु होला होइन।
ल हौसला दिनु होला।
एन्ड सबैभन्दा मुख्य कुरा चाहिँ हजुरहरूको ठुलो हात छ।
हस् हजुर,
सो तपाईँहरूलाई एकदमै भित्रै मनबाट धन्यवाद। हाम्रो एलिफेन्ट्स इन the फगको टिमको तर्फबाट पनि हजुरलाई धेरै धन्यवाद भन्दै हजुरहरू पनि पक्कै आउनुहुन्छ चुली निम्तो अहिले बाटै।
एकदमै
सो त्यही हो, यो तपाईँ हाम्रै कथा हो, तपाईँ हाम्रै जीवन हो।
हो।
तसर्थ आफ्नो कथा आफ्नै देशमा आएको छ, माया गरिदिनुहोस्, साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस्। Thank you so much. Love you, love you Anupji.
Thank you, thank you, love you Pushpaji.
नाच्दिउँ त ल गीत।
Love you, love you.
ला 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 ला।
ला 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 ला।
शादी के दिन में बाजे ढोलकिया सुनाए सकिया
ना।
शादी के दिन में बाजे ढोलकिया सुनाए सखिया ना, दुल्हा के सिर पे बांधल मौरिया सुनाए सखिया ना, दुल्हा के सिर पे बांधल मौरिया सुनाए सखिया ना। ला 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 ला।
Thank you. Okay.
Theatre में सीटर लगा लो बलम वाला।
थिएटर में सीटर लगा ला बलम, अभी ट्रेलर के मजा उठा ला बलम, पूरी 3D में फिल्म दिखाएंगे हम, हमरी अखियों से अखियां मिला ला बलम, हाय जवानी में गंगा नहा ला बलम। Anyway, thank you so much.
Thank you. तपाईँहरूलाई पनि thank you so much, नेपाललाई गएर चाहिँ यस्तो वर्ल्ड स्टेजमा गएर चिनाएर आउनुभयो।
Thank you so much.
Exclusive.